2081 साल पुस महिनाको 28 गते आइतबार। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो बराखोला पुलमा रहेको, गाईघाटको मुटुमै रहेको त्यो मदन भण्डारी लोकमार्गसँग रहेको यो श्री आधारभूत विद्यालय, जनता आधारभूत विद्यालय यो असारीमा आइपुगेको छु र यो असारी विद्यालयको आज के छ अवस्था हेरौँ भनेर म आइपुगेको छु। यो श्री जनता आधारभूत विद्यालय असारी। नमस्कार म्याडम, नमस्कार।
नमस्कार।
कति क्लास हो यो?
यो 3 क्लास।
कतिजना विद्यार्थी?
विद्यार्थी त 18 जना, तर आज यो लक्ष्मीपुर छुट्टीले गर्दा हेर्नु त आधी भइहाल्छ रात।
लक्ष्मीपुर?
लक्ष्मीपुर छुट्टी रहेछ कि, अनि आधी आइहाल्छ नि बच्चा।
ए। नमस्कार नानीहरू, नमस्कार। कति क्लास हो हजुर? 4 क्लास। कतिजना छौ? अनि कक्षामा कतिजना हो विद्यार्थी? 14 जना। त्यसो पनि यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मुटुमै रहेको यो श्री जनता आधारभूत विद्यालय यो असारी हो। र धारा पानी आएको धारा हेर, घट्ट धारामा पानी आएको। त्यो छ शौचालयको अवस्था। पानी धारामा पानी गट्टट्ट आउँदो रहेछ। यो त राज्यको पैसा खोइ आएको धारा। म्याडम नमस्कार। हजुर।
नमस्कार हजुर, नमस्कार।
कुन यो कतिजना विद्यार्थी?
यहाँ चाहिँ विद्यार्थी चाहिँ हजुरलाई एडमिसन गरेको चाहिँ 22, 20-22 जना। जाडोले गर्दा एक दुई दिन भयो क्या विद्यार्थी यो नर्सरी हो, बाल विकास।
कति क्लास हो यो? हजुर।
नमस्कार।
पढाउनु सर? हुन्छ, पढाउनु।
खसाल्ला पृथ्वीको सत्ताबाट माथितिर आज विद्यार्थी नै छैन नि, 50% छैन लक्ष्मीपुर विद्यालय।
ए ठिकै छ। कति क्लास हो सर?
8।
8 क्लास। कति विद्यार्थी छ जम्मा?
हाम्रो 15 जना।
15 जना।
15मा त्यही पनि यहाँ गएर छ नि 10 जना।
त हेड सरले पनि पढाउनु पर्छ र? हेड सरहरू त के अरे प्रशासनिक काम गर्ने होइन र?
नपढेर के गर्नु त, शिक्षक नभएपछि नपढाएर हो त।
कतिजना शिक्षक छ? कति पिरियड पढाउनुहुन्छ?
म 4-5 अवस्था हेर्छ।
बाफरे, के हुन्छ, हस्।
भिडियो माग्छु नि फेरि।
लाइभ भइरहेछ, कस्तो बोल्छ।